यसमा आजको दिनमा मान्छेहरू पनि छैनन्, केही मान्छे होलान्। यसमा आज विचार र दर्शन पनि छैन, होइन, यो गतिशील पनि छैन। त्यसकारण माओवादी चाहिँ आज मृत प्राय छ।
हरेक राजनीतिक पार्टीले आफूलाई विघटन गर्न सकेन भने, आंशिक र आवधिक रूपमा विघटन गर्न सकेन भने त्यसले नवनिर्माण गर्न सक्दैन।
नेपालका राजनीतिक दलहरूका महाधिवेशन चाहिँ टिके र टिपे भए।
जुन महाधिवेशन या सम्मेलनमा अब यसले महासचिव यसलाई बनाउँछ, अध्यक्ष यसलाई बनाउँछ भनेर पहिले पूर्वानुमान गर्न सकिन्छ भने त्यो महाधिवेशन होइन।
माओवादी जीवित छ कि मृत भयो? तपाईँले भनिदिनु भयो माओवादी कोमामा छ, होइन? कोमामा हुनु भनेको जीवन चाहिँ छ तर होस छैन।
10-15 वर्षदेखि लगातार सरकारमा छ माओवादी।
हो,
त सरकार मार्फत माओवादीले उठाएका एजेन्डा, हामीले उठाएका एजेन्डाहरू, गणतन्त्रको हालत के भयो, सङ्घीयता कहाँ पुग्यो, समावेशी प्रजातन्त्रको स्थिति के भयो र हाम्रो आधारभूत वर्ग जसमा बेस गरेर हामी राजनीति गर्छौँ त्यो मजदुर किसानको जीवनमा कति परिवर्तन भयो।
के भयो? यो 17 वर्षमा सबभन्दा धेरै समय सत्तामा माओवादी छ। माओवादीको प्रभावशाली नेता राम कार्की म कहाँ आएर यो अब गर्नुपर्छ भन्नुहुन्छ, यो दुई अर्थी भयो।
आज बीपीलाई सबैले बडा महान भन्छन्, बीपीको कुरा कहाँ माने, कहाँ सुने? हाम्रै पनि बुद्धको कुरा कसले सुन्यो? त्यसैले तपाईँ यदि सत्यमा हुनुहुन्छ भने तपाईँको सत्य प्रवेल गर्न त समय लाग्छ। अहिलेसम्म मान्छेले उन्नति गरेकै क्वेसनबाट न हो, जिज्ञासाबाट न हो, डाउटबाट न हो। नेपाली समाज के गरिदिन्छ त भन्दा बेला बेलामा नेतामाथि विश्वास गरिदिन्छ।
साँच्चै माओवादी भन्ने राजनीतिक दल जो हामीले अहिले 64को कुरा गरेका थियौँ, या त्यो अगाडिको परिवर्तनमा ऊ जसरी लागेको थियो, तपाईँहरू लाग्नु भएको थियो, त्यो दलको आजको हालत त एक्लै उभिने खालकै छैन।
अहिले एउटा लास्ट प्रयत्न कङ्ग्रेस र एमालेलाई यस मानेमा म धन्यवाद दिन्छु कि उनीहरूले एकपटक अहिले हामीलाई देखाइदिए तिमीहरूको ठाउँ कहाँ हो, तिमीहरूको स्थान कहाँ हो, तिमीहरू जानुपर्ने कहाँ हो।
केपी ओली र शेरबहादुर देउवा बसेर माओवादीलाई पनि सरकारमा ल्याइदिउँ भनिदियो भने फेरि तपाईँहरूको यो अवसर, तपाईँहरूले गर्न खोज्ने कुरा, तपाईँहरूको शुद्धिकरण सुदृढीकरण, जनतासँग जाने सब चट।
कङ्ग्रेस र एमाले धायामा भएर स्याहार गर्दा हाम्रो हालत के भयो त त्यो देखिएको छ नि त।
84मा पहिलो दल बन्यो भने प्रधानमन्त्री बनुला भन्नुभयो। 84 पछि नेपालमा माओवादी केन्द्र भन्ने दल नाम त रहला, अस्तित्वमा रहन्छ?
यो जुन सामान्य आकलन छ कि माओवादी अब हामी सुनिरहेका छौँ इतिहासको विषय भयो होइन, यो अन्तिम हो, यस्तो यस्तो जो सुनिरहेका छ, त्यसलाई हाम्रो काम र हाम्रो पौरखले गलत साबित गर्नु छ।